गाइज, हेलो हेलो हेलो, नमस्कार सम्पूर्ण गाइज, सम्पूर्णलाई स्वागत छ, नमस्कार छ हाम्रो यो रोणीसङ छेत्री ब्लगमा है। अहिले चाहिँ म ठ्याक्क गाईघाट बोक्सेतिर छु है, ठ्याक्क जिल्ला प्रशासन कार्यालय नजिकै छु। पालो कुरिरहेको हो। नेपाली नागरिक भएपछि त राष्ट्रिय परिचय पत्र पनि चाहिने रहेछ गाइज। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अहिले यता प्रशासन कार्यालयतिर छु। केही समय यहीँ हुन्छ। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। गाइज, ओहो, फाइनली गाइज, मैले पनि यहाँ बनाइसकेँ है, राष्ट्रिय परिचय पत्र चाहिँ फाइनल्ली बनिसकेको छ गाइज। कङ्ग्राचुलेसन टु मी है त। ओहो, नेपालको नागरिक हुँ भनेर पनि भर्खर चिनिँदैछु त म गाइज। फाइनल्ली गाइज, मेरो पनि काम सकियो, गाविसको यतातिर यो जिल्ला प्रशासनको काम सकियो है। अब म गाईघाटबाट निस्किन लागेको है। अहिले स्टिल गाईघाट यहाँनिर माथि जिल्लामै छु, जिल्ला प्रशासन कार्यालयमा। अब यहाँबाट केही समयपछि म निस्किँदैछु है त। Okay guys, let's keep it up. ल हेर्नुहोस् है साथीहरू, म फेरि बोक्सेबाट सिधा गाईघाट बजार निस्किसकेँ, अहिले यता आइसकेको छु। त्यहाँको कामहरू सबै सकाएर फेरि म यता एउटा सानो कामले गर्दाखेरि यता अफिसतिर जाँदैछु। अलिकति अफिस बसेर फेरि त्यसपछि म बेलटार निस्किन्छु होला सायद आजै। आजभन्दा धेरै, आजको दिनभन्दा धेरै बसाइ हुँदैन जस्तो भइसकेको छ गाईघाटमा है। त्यही भएर चाहिँ अब यस्तै छ, खल्लीबल्ली हुन्छ होइन। ल बसाइ यस्तै छ, मेरो पाला यस्तै छ। पुग्न लाग्यो। अफिस चाहिँ यही हो है गाइज, योदेखि यसकै बिल्डिङ ठ्याक्कै यो मार्बलवाला बिल्डिङ यही हो अफिस हाम्रो चाहिँ। गाईघाट शाखा ठ्याक्कै पिपल बोटकै नजिकै चोकैमा छ है, पिपल बोट चोकमा। ल है, आउँदो रहेछ हौ यता भर्याङमा। फाइनल्ली यो अफिस हो है, ठ्याक्क यताबाट सट्ट यता हल छ, यतातिर अफिस छ, यतातिर। फाइनली गाइज, गाईघाट छोडिँदैछ है अब चाहिँ। अब हाम्रो सिधै यात्रा बेलटारसम्मको छ।
त्यसपछि फेरि कहाँ कहाँको यात्रा हुन्छ, आज म कहाँ कहाँ पुग्दैछु गाइज हेरिराख्नु ल। ए दामी छ ल, मौसम पनि दामी। मौसमले च्यालेन्ज गर्यो, बेलुका बस्ने हो त, सोलमारी जाने हो गाइज। जानु हुँदैन है, जानु हुँदैन, खानु हुँदैन ल। Guys, Gaighat to Beltar still running guys, running. बाटो त घिउ छ है। Hello, all right guys, finally म बेलटारबाट पनि यता घरतिर आइसकेको छु। गाईघाट हुँदै बेलटार हुँदै अहिले आफ्नै गाउँमा आइसकेँ म, आफ्नै चोकतिर आइसकेँ गाइज है। अब घर जाँदैछु, घर जाँदैछु म गाइज है। के हुन्छ, घर त जानु पऱ्यो नि होइन। हेत्तेरिका यार, एक दिनको बसाइले पनि लामो बसाइ जस्तै भयो हौ। लास्ट टाइम आएर किन यस्तो महसुस हुँदैछ मलाई। एक रातको बसाइ त हो नि होइन गाइज। पैसा पैसा मसँग, ए पैसा छैन मसँग, पैसा छैन गाइज होइन। ल घर पुग्छु है म। ए बाटै बाटो घर जाने हो। अब म त घर जान्छु, मासु र भात खान्छु। अब म त घर जान्छु, मासु र भात खान्छु होइन। सिधै घर। ऊ पल्लो छेउमा हाम्रो घर छ गाइज, पुगिसकेँ म अब। फाइनल्ली घर पनि पुग्ने लाग्यो गाइज। अब घर पुगिसक्यो है म। के गर्दैछ घरमा हेर्छु है म आज, के गर्दैछन् घरमा। ए ओ आन्टी, कहाँ पुग्नुभयो यार? गइसक्यो यार। मेरो भ्युवर्स पो हुँदो रहेछ, कस्तो नथाहा पाएको। कान्छी, मेरो कान्छी हेर त।
के भएको तपाईँ कति लाउनु भएको?
के कति लगाएको, कति बेर लगाएको? हँ आमामा, छिट्टै आइरहेको छु अहिले ढिलो।
किन यत्रो ढिलो आउनुभएको?
अघि भर्खर त त्यहीँ त थिएँ म, आइसकेँ म घर। यस्तो छिटो आइरहेको छु, झन् पनि ढिलो रे। खोइ मम्मीहरू? हँ खोइ मम्मीहरू? खेत बुवा मम्मी नै खर काट्न?
जङ्गल।
हँ
म त सन्चो भएर मर्न आँटिसकेँ कहाँ।
खोइ गोपी?
माथि जानु न, यहाँ बरन्डामा सुस्त सुस्त जानु त, ढोका काट्दैछ, ढोका लगाइदिएन, यहीँ छु भन्दैछ।
ए बोलिसक्यो।
नबोल्नु न हजुर। सुस्त सुस्त जाने।
अब गोपी गोपी गोपी। ए ढोका काटेको छैन यहाँ भर्याङमा। गोपी कृष्णको गोपी, ए गोपी, ए ए ए को यो? हँ को यो भन त, को तिमी नै हो कि होइन? कुन चाहिँ गोपी आएछ यहाँनिर फेरि अर्को मोबाइलभित्र? हँ गोपी गोपी कृष्णको बोल्दैन त, रिसाएको छ क्या मसँग? कान्छी, ओइ कान्छी, कान्छी हेर न मलाई छिर्नै नदिएको। ओइ गोपी, मसँग नरिसाउ ल, म पनि तिम्रै दादा हो, म तिम्रो दादा होइन र? गोपी गोपी बोलाउ त कान्छी, बोलाउ न। मेरै घर हो यो। मलाई टोकिस् भने त फेरि नि, मलाई टोकिस् भने नि फेरि। गोपी कृष्णको टोकेन, टोक्दैन रहेछ अब। घरिघरि मात्र रिसाउँछ क्या, कतिखेर ढोका खोल्छन् र छिर्ने भन्ने रहेछ। आऊ आऊ आऊ, एक्लै चकचक गर्नलाई ढोका लगाइदिएको लगाइदिएको गरेको। आऊ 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 गोपु,
आइ भन्नु
आऊ आऊ आऊ।
को आएछ म
टाढै गएको, टाढैको यात्रा हो। ओहो, फर्स्ट अफ अल त I have to charge my phone.
जाउँ न तल।
Finally guys, मैले कपडा सपडा चेन्ज गरेर चाहिँ अहिले यत्तिकै फर्मलमा छु, सिभिल ड्रेसमा। रोनिजङ छेत्री त कोटे लाएर मर्ने भयो नभन्नु नि फेरि। अब सिभिल ड्रेसमा पनि हिँड्ने हो नि त होइन। बत्ती बालौँ, नमस्कार गरौँ। ठिक के छ, के छ खानेकुरा खोइ? अनि बुवा मम्मीहरूलाई पनि स्पाइरुलिना मसरुम पाउडर मिसाएर दिएछौ तातो पानीमा। मसरुम पाउडर चम्चीले खाएर पानी खाँदा नि हुन्छ। आफू पनि खानु के, जसरी बुवा मम्मीलाई खुवाएको छ त्यसरी नै सबैजनाले खाने हो।
हजुर साइकलमा जानु, साइकलमा जानु, साइकलमा पसल होइन।
हँ, आइतबार? अँ अँ
अनि 1 किलो आलु, 1 किलो टमाटर, चल्लो जल्दी।
अँ 1 किलो आलु, 1 किलो टमाटर।
अन्डा र आलु पकाउँछु म खतरा छ घर गिरिराज बाबा पहिला लिएर आउनुहोस् न त।
अन्डा कहाँ छ? अहिले के खानु? ओके ओके गाइज, पसल जानुपर्ने भयो अरे, गृहमन्त्रीको अर्डर आइसक्यो, हिँड्नु त पर्यो।
किन्ने बेलामा गर्नु, छानेर ल्याउनु टमाटर ल ल।
ल गाइज, म पसल जाँदैछु होइन, एकछिनमा पसल गएर ए कान्छीको अर्डर अनुसारको सामान म लिएर आउँछु।
झन्डै लड्नु भयो, झन्डै लड्नु भयो।
हँ, कहाँ लड्दिनँ, उहाँसम्म निकालिदिनु त कान्छी।
म आफै पनि जान्छु कि त्यहाँसम्म भुइँसी लिनलाई।
तपाईँ कहाँसम्म? ए आउनु नि त। कान्छी चाहिँ अब आउँदैछ, म पनि जाँदैछु होइन। हामी चाहिँ अब उहाँसम्म चाहिँ सँगै हुन्छौँ, त्यसपछि म चाहिँ पसल जान्छु।
मलाई चलाउन आउँदैन।
चलाउ चलाउ। हे छोरा पाउला, ए मुस्ताङ जाउँला, हनीमुन मनाउला, छोरा पाउला रोनाल्डो बनाउला कान्छी भन्दै गीत गाउन कति रमाइलो। हेर्नु न यो के अरे गाउँबारी होइन, यो पहेँलो गाउँबारी छ नि यता भर्खरै हाम्रो त देखाइदिन्छु।
दबाई हान्नु हुँदैछ हजुरबा भन्दैन।
हाम्रो अङ्कल हजुरबा चाहिँ यहाँनिर कस्तो खेती गर्नुहुन्छ। आहो, तरकारी खेती ल है।
तरकारी खेती भन्दै भाइरल बनाइदिए नानी मलाई।
यो उदयपुरको एकदम नम्बर 1 उहाँ खेतीपातीमा अहिले कृषि, त्यही त कृषक एकदमै नम्बर 1 उहाँ कृषक चाहिँ यहाँ उहाँले यत्रो लगानी गरेर चाहिँ यहाँ खेतीपाती गर्नुहुन्छ।
भन्न।
सागसब्जी जे चाहिए पनि आउनु ल। ठ्याक्कै यो कहाँनिर भन्नुहुन्छ भने ठ्याक्कै ऊ पछाडिदेखि शिवालय मन्दिरदेखि सिधै अगाडि यहाँनिर यस्तो उहाँको फार्म छ।
आलु खोर्सानी चाहिएमा आउनु होला भन्, चाहिएमा आउनु होला भन्।
आलु मुला जे चाहिए पनि यहाँ आएर लिएर जान सक्नुहुन्छ। फर्सीहरू, तोरीहरू, काउली, बनकाउली, फुलकाउली, बनकाउली त होइन त, जे छ जे होस् साँच्ची भनेको है, मैले जिस्केको होइन गाइज। यहाँनिर छ फार्म चाहिँ छ, यहाँ फलेको छ।
तपाईँ जानु न, जानु बाबा जानु।
यत्रो गरिदिएको छु, मलाई त एक छाक त दिनुहुन्छ होला नि। लु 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 लु
साइकल लिएर जानु बाबा, ए भगवान् साइकल।
है, साँच्ची है। ए सन्तोषी आन्टी पो, म त कैलाश अङ्कलको भनेको। ए कैलाश भेनाजु,
तपाईँ जानु ल, छिटै आउनु ल,
म गएँ है गाइज, लु गएँ, छिट्टै आइहाल्छु म, कहाँ हराउँछु त हौ।
छिटो आउनु छिटो।
छिट्टै गएर छिट्टै आउनुपर्ने अर्डर आइसक्यो गृहमन्त्रीबाट। गाइज म धेरै अलमल्ने मिल्दैन, छिट्टै गएर आइहाल्छु स्वाट्टै ल। फाइनल्ली गाइज म चोक आइसकेँ। अब अलिकति केही सब्जीहरू यहाँनिर लिन्छु म। के के सब्जी पाउँदो रहेछ हेर्नु ल, के के सब्जी पाउँदो रहेछ यहाँ चोकमा होइन त। चोकमा चोकतिर हो गाइज। भाइ के भयो? चोकतिर गाइज, चोकतिर। आन्टी, ए आन्टी, टमाटर र आलु दिनु न।
लु लु गाइज होइन, यहाँ चाहिँ टमाटर छ, प्याज छ, यो के हो इस्कुस रहेछ, आलु कता छ आलु, यहाँ आलु रहेछ। 1 केजी आलु र टमाटर लानु छ। लु लु गाइज, म 1 केजी टमाटर छान्छु है। अर्को झोला के के गर्नुहुन्छ हौ? लु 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 लु, विदेशबाट आइसकेँ नि म। के हो बत्ती आज झिमिक झिमिक गरिरहेछ। लु है अङ्कल, राम्रोसँग जोखेर दिनु। म त भ्लग पो हाल्छु त आजभोलि त। भ्लग हजुर के कति? 1 केजी हो। ए पुगेन? कतिवटा चाहिन्छ? ल आलु पनि म हाल्छु है, आलु। ल यो पनि जोख्नु त, यो 1 केजी। भ्लग बन्दैछ क्या भाइ? के हो नाम? ल अनुहार आयो त यता भ्लगमा आउँछ त नि फेरि, थाहा छ? यही मेरो आलु र टमाटरको ल ठ्याक्क पुग्छ होइन? मलाई नि के खाउँ के खाउँ भएको छ पख्नु है, मलाई थाहा छैन है, थाहा नपाएर भनेको। लु चटपटे मास्टरनी पनि हुँदो रहेछ। ल मिठो बनाउनु नि फेरि, त्यहाँ भ्लगमा आउँछ अनि थाहा हुनु नि फेरि, कोही पनि कस्टमर आउँदैन फेरि, थाहा हुन्छ। लु गाइस, चोकतिर है, चोकतिर हामी त चोकतिर गाइस। ल अब यहाँबाट म सट्ट निस्किन्छु एकैछिनमा। ल ल ल गाइस, सामान किनेर म चाहिँ बाटो लागेँ है अब। लु लड्दिनँ लड्दिनँ म, अब स्वाट्टै घर पुगिहाल्छु है म। ओके गाइस, let's see है। मैले चाहिँ कान्छीको लागि चटपटे पनि बोकेर गएको छु, सरप्राइज हो क्या यो चाहिँ। ल कान्छीलाई चटपटे त मनपर्छ। ओहो, माया देखाउन जानेनस्, माया देखाउन जानेनस् भनेर मलाई गाली गर्छ है। अब के गर्नु, माया देखाएर देखिँदैन रहेछ। मनमा त कति छ नि, बाहिर चाहिँ म देखाउन जान्दिनँ हौ। कसरी देखाउँछन् गाइज, मलाई सिकाइदिनु ल। स्वाट्ट पुग्छु है हेर्नु म अब। आउँदै गर्नु, पुगिन लाग्यो। फाइनल्ली गाइज घर आइपुगेँ। ल घर आइपुग्यो, सट्ट यहाँबाट झरेपछि घर आइपुगिहालेँ। के हो? हँ, खानु परेन? सरप्राइज हुन्छ भनेको त झन् दुःख लाग्यो क्या तिमीलाई?
होइन, खुसी त एकदम खुसी छु।
ए
चटपटे ल्याएको देखेर चाहिँ को त मैले के लिनु पठाएको, के लिएर आउनुहुन्छ भनेर चाहिँ के?
ए चटपटे पनि ल्याएको हो।
तपाईँले आधी किलो मात्रै ल्याउनु के सबै थोक कुरा?
लु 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 गाइज आइपुगेँ घरमा। ल चटपटे 30 रुपियाँको।
यति पैसा उठ्यो सयमा?
कहाँ उब्रिन्छ हौ, 100को पुरै ल्याएर यो सामान।
हो।
अनि आलु 1 केजी ल्याएको नि त नि, खाना त ल्याएको त नि, खाऊँ न अब।
खानुहोस् हजुर।
त बुवा मम्मी पनि आउनु रहेछ।
आमाहरू
ल ल ल ल अँ दामी हुन्छ।
हजुरलाई
अँ किनभने चटपटे अगाइदिएन।
काका उठ्नु चाहिँ ढिलो भइसक्यो अनि
म खान्छु अनि मात्रै, पहिला खान्छु क्या, जेसुकै होस्,
राति हुन्छ। ल ल ल ल ल,
पहिला खाम अनि मात्र काम होइन।
अर्को त्यस्तै हो।
ओके गाइज, ल घर यस्तै छ है हाम्रो, यस्तो झुपडी छ, आउनु होला, स्वागत गर्नु होला। स्वागत त हामीले पो गर्नुपर्छ त, कस्तो उल्टो बोले यार।
स्वागत।
स्वागत छ है गाइज, ल सबैजनालाई स्वागत छ हाम्रो घर। तर घर त ठुलै छ कि, किचन मात्र सानो हो फेरि। घर त कति ठुलो छ हेर्नु त, फुल ढकमक्क फुलेको छ हाम्रो घरमा। ए घर त फेरि यत्रो छ है किचन चाहिँ। गाइज अब हेर्नु न, काम पनि गर्नु पर्यो, यो आगो सागो सल्काउनु पर्ने। अब म त सिकुटी बनाउनु खोज्दैछु होइन, हामीसँग त आज सुकुटी पनि छ। अघि मैले आलु टमाटर ल्याएँ, आज मासु त छैन गाइज, त्यही सुकुटी मात्रै छ। तर आलु अनि त्यसपछि अन्डा सन्डा के के बनाउने भन्दैछ कान्छीले, बनाउने भन्दैछ। सुकुटी चाहिँ हो यो है, कति हल्का हो, एक पाउ पनि छैन त सिकुटी, कति हुन्छ हौ यो? कति हुँदो रहेछ हेरौँ ल। कान्छी आऊ। खुल्दैन त यार, 1 मिनट भइसकेछ यार, खुल्दैन त।
कहिलेदेखि भएको अरे?
ओ सुकुटी हो कि गुन्द्रुक हौ यो?
किन यस्तै हुन्छ ल बेबी सुकुटी।
यो त अति हो, यो सुकुटी काम छैन यार।
किन
यस्तो सुकुटी पनि हुन्छ त कहीँ?
काम छैन? के भएको छ र अहिले?
होइन, मतलब सुकुटी यस्तो यस्तो यो खसीको सुकुटी नहुँदो रहेछ भन्ने क्या।
म सारिदिन्छु मम्मी, तपाईँ आफ्नो काम गर्नु, म सारिदिन्छु।
त्यो
आगो जोडेर सारिदिन्छु।
भैँसीको पोइको जस्तो त नहुँदो रहेछ क्या।
भैँसीको पोइ राँगा,
अँ अँ
भैँसीको पोइ
लुगा यही सिकुटी यही हो पकाउनु पर्ने। खोइ के हो के हो, आगो सल्काउ न।
काट्नु न, काट्नु न त्यहाँनिर। म सल्काउँछु हजुर, काट्नु त बाख्रा पनि सारिदिन्छु म।
यो आँखै देखिन हौ बेबी, कहिले गरिदिनु त म अहिले?
भोलि बिहान, अहिले त हुँदैन, कराइन पाक्छ।
ए ल ल है गाइज, लु म यहाँनिर हेर्नु नि, यता हौ पक्रिनु न, यता क्यामेरापट्टि होइन क्या, यता चाहिँ मैले त
घाँस काटेर आउनुभयो बिचरा घर, के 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 गर्नु हुँदैछ, अनि त्यो मोबाइल बिर्सिनु भएछ कि अहिले कतिवटा चलाउने बेला हुन्छ अनि सम्झिनुहुन्छ।
देखाउनु। ल सुकुटी हेर्नु, यो चाहिँ बाख्राको सुकुटी हो गाइज होइन कि खसीको हो?
खसीको भन्न पज्या ब्याउने बाख्राको उहाँहरू हुन्छ नि।
होइन, बाख्रा भनिहालेछु कि झुक्केर। खसीको सुकुटी गाइज हेर्नु न, यो भैँसीको भन्दा नि साह्रो हुँदो रहेछ, तर राँगाको ए भैँसीको पोइको भन्दा नि साह्रो हुँदो रहेछ गाइज होइन।
के छ अङ्कल, सन्चै हुनुहुन्छ? भएको छैन अङ्कल, भर्खर बसालेको छ।
यो के गर्ने यार, बन्चरोले काट्नु कि घरिघरि काटिनै खोज्दैन।
उसिनेपछि पो काटिन्छ त।
बरु बन्चरो ल्याउनु न हौ हानु।
के छ भने सन्चै हुनुहुन्छ होला नि।
ए पहिला उसिनेर काट्नु पर्थ्यो?
अँ
ए अब उसिन्नु पर्दैन, काटिसक्यो।
पर्थ्यो नि उसिन्नु।
थोरै पानीमा, सानो थोरै पानीमा अलिकति पलक्क पारौँ न त।
ठिकै ठिकै छ अङ्कल, के हुन्छ
उसिनेन भने त गनाउँछ, मिठो हुँदैन भन्दै थियो कान्छीले त।
ए हल्ला नगरनु बाबा, यहाँनिर फोनमा बोल्दैछु उसलाई फेरि के हो।
अहिले यहाँ म मासु काट्दैछु सुकुटी। अङ्कल नमस्कार। देखाएको छुइनँ हौ, भ्लगमा हो। लु कता क्यामेरा छोप्दै हुनुहुन्छ हौ? यो हातले छोपेन क्यामेरा सबै।
छोपेको छैन।
आम्मामामा। हजुर, यसलाई पनि मिसाउँ कि क्या सुकुटीमा?
खायो है तेरो साँडीले।
अहिले म त बेला बेर पनि लाउँदिनँ पो त, यहाँ कम्ती भइराखेको बेला।
गोलपाल। एकछिनपछि आन्टी आउनुहुन्छ होला फोन चलाउन, अनि म भनिदिन्छु ल अङ्कल।
के भन्नुहुन्छ अङ्कलले? अङ्कल किन रिसाउनु हुँदैछ हौ तपाईँ?
भतिजाको प्रगति देखेर।
हजुरसँग बोल्दै हुनुहुन्छ, हजुरसँग अङ्कल, किन रिसाउनु भएको?
म फोनमा कोहीसँग नि बोलेको छुइनँ त, तपाईँसँगै बोलेको। ए होइन होइन, यहाँ भिडियो चाहिँ गरेको क्या अङ्कल, सुकुटी काट्दैछु क्या खसीको, अनि त्यही भएर। लु अँ मैले पनि यहाँ भेटाइरहेको छु। दसैँ हो र यो?
दसैँको त हो त नि।
दसैँको त हो त ए
ए लु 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 खै ल्याउनु। तपाईँ त कता कता देखाउनुहुन्छ, पूर्व पश्चिम हल्लाउनुहुन्छ क्यामेरै छोपेर। हाँस्नु हाँस्नु अझै। तिमी पनि हाँस त।
नगरौँ न,
के यो आँखै देख्दिनँ त, यो कस्तो खालको भयो यो मोबाइलको क्यामेरा बिग्रेको कि? म छुट्टी पनि होइन, फिनिस पनि होइन अङ्कल, त्यत्तिकै आएको म त, आफ्नै आइडीमा थिएँ नि त। ल ल ल, आफ्नै बाउलाई पनि जवाब फर्काउँछु मलाई किचकिच गऱ्यो भने त।
नबोल्नु न जे पाए त्यही।
डनसन जसले मानुन् नमानुन्, म आफूले आफूलाई मान्छु।
आफूले मान्नुहुन्छ आफूलाई हो।
चुतिया कुरा गरेको छुइनँ कि अङ्कल, तपाईँ खालि मलाई चुतिया चुतिया भन्नुहुन्छ यार, म चुतिया हो र?
के भनेको थियो? आफूले आफूले मान्छु अरे, म आफू आफूले मान्छु, ठुलो मान्छे भन्छ।
होइन हौ अङ्कल, तपाईँ नरिसाउनु न।
रवि लामिछानेलाई त्यो जेलबाट छुटेपछि कसरी स्वागत गरेको त्यो गरेको होला नि कता कता।
टिकटकमा गरे नि, त्यो टिकटकको चाहिँ मान्छे होइन के? कमिलाले टिकटक चलायो हो।
पैसा जसले कमाएको पैसा उडाउने मान्छेले त गरिहाल्छ नि, कमिला त कहाँ हो र?
अनि
टिकटकमा।
टिकटकमा मान्छे हुन्, युट्युबमा मान्छे हुन्, फेसबुकमा मान्छे हुन् नि त।
मान्छे त हो नि।
अनि
जसले पैसा जसलाई दियो त्यही चाहिँ त्यहाँ त्यही टिकटकमा भनेको पैसा दिएर दुनियाँ गरेर के के
बाबु अङ्कलले मार्ने भएर।
गरेपछि उनी जसलाई दिएको छ अनि दिएर त
घरिघरि दुनोट दिन्छन्, मुटु हानिदिन्छन्, उडी उडी चुप्पा दिन्छन् टिकटकमा, के के दिन्छन्।
दिएपछि फिर्ता अलिअलि गरिहाल्छ नि अलिअलि त।
मैले दिँदिनँ, म लाइभ बस्दाखेरि मलाई दिन्छन्।
म कहाँबाट दिनु?
ल म कहाँ जानु अरे अब? ल गाइज होइन, अब अलिकति यताउता गरियो। यो बाख्राको त होइन, खसीकै सुकुटी हो है, अघि बाख्राको भनेछु। यो छिप्पेको खसी हो कि के हो मम्मी? छिप्पेकै हो?
40-42 किलो थियो हौ खसी।
ए धेरै छिप्पेको रहेछ। लु म खोर्सानी चोर्दिनँ है आन्टी, म त्यत्तिकै ल्याउँछु ल। ल ल गाइज अँध्यारो रहेछ होइन, अलिकति उज्यालो बनाऊँ। लु म जाँदैछु खोर्सानी टिप्न। गाइज होइन, हाम्रो चाहिँ यो गाउँले भ्लग है, यो कुनै देशी भ्लग होइन है, गाउँले भ्लग हो। नेपाली काङ्ग्रेस, ए कहाँ काङ्ग्रेस भनिहालेँ, नेपालीहरूको गाउँले भ्लग हो यो है। Each and everybody guys, let's watch होइन समबडी। ओहो कहाँ पो थियो खोर्सानी? यो खोर्सानीकै रुख हो कि यो के हो? यो खोर्सानीको रुख त हो गाइज, तर यहाँ खोर्सानी पो छैनन् कि क्या हो? यो खोर्सानी हुनुहुन्न रहेछ, पख्नुहोस् है, यतातिर हुनुहुन्छ कि? यो खोर्सानीहरू फल्नु भएको छ कि छैन? ए फल्नु भएको रहेछ अलिकति। ए खोर्सानी हुन् नि, खोर्सानी त छन् अलिअलि त टिप्नुपर्छ होइन। ए आन्टीहरूको घरमा खोर्सानी त रहेछ होइन गाइज। हरियो खोर्सानी दामी हुन्छ नि हौ सुकुटीमा। खोइ त हौ, कहाँनिर हुनुहुन्छ हौ? खोर्सानी नै हुनुहुन्न रुखमा। कत्रो कत्रो खोर्सानीको रुख हौ। खोर्सानीकै रुखमा झुन्डिएर मर्छु होला भनेको त्यसै होइन रहेछ, यत्रो ठुल्ठुलो रुख रहेछ अनि झुन्डिहाल्छ नि होइन। लु अब खै त सकियो क्या हौ। यो पनि अलिक छिप्पिएको जस्तो छ, टिप्छु। यहाँ छ अलिक छिप्पिएको, यता छ अलिक छिप्पिएको होइन। ला मार्छ। खोर्सानी टिप्नु खोजेको कस्तो यो नभाँचिएको होइन। होइन तलबाट यसरी हेर्नु पर्दो रहेछ पो देखिँदो रहेछ त हौ। ओहो टाइम गयो। ल गाइज, ल ल ल सकियो ल। ल गाइज म हिँडेँ अब, खोर्सानी टिपिसकेँ होइन, यति भए पुग्छ आजलाई, यति टिपेको छु होइन, यति भए पुगिहाल्छ खोर्सानी। हाम्रोतिर यसलाई खोर्सानी भन्छ, तपाईँहरूकोतिर के भन्छ? अहिले फेरि खोर्सानी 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 लेलो, खोर्सानी लेलो, खोर्सानी लेलो। फाइनल्ली खोर्सानी टिपेर घरतिर पनि म आइसकेँ। घरमा कान्छी के पिस्दैछ? कान्छी के पिसेको? लसुन। ल ओके। बिचरा अङ्कल आन्टीसँग बोल्न खोजेका थिए होला, मसँग बाज्दा बाज्दा मुख दुखाएर गए।
त्यसमा छैन अङ्कलको आइडी।
पर्दैन त्यो मुला हावालाई नगर भन्छन् होला।
थुक्कै।
ए ल ल ठिक छ, व्यवसाय गर्छु भनेको म पनि गर्छु सपोर्ट भन्छन् क्या। ओहो गाइस ल हेर्नुहोस् है, स्पेसल्ली अघि मैले बनाउँदै गरेको सुकुटी यस्तो छ। वा अझै यो पाक्न बाँकी छ गाइस, पाक्दैछ होइन।
यो चाहिँ खसीको सुकुटी है गाइज। अब तपाईँहरूले त अब भैँसीको पोहीको सुकुटी खानुभयो होला होइन, त्यो सुँगुर होइन के अरे पर्क के के खानुभयो होला, तर यो चाहिँ खसीको सुकुटी हो गाइज। ल पाक्दैछ, ल के छैन। ओहो अब गाइज ल अर्कोचोटि है, अब एकलट हेरौँ त कस्तो भएछ। के भएको यो जामा लाउने कस्तो खालको बटुको लगाइएछ यार।
पल्टाइदिएन उता
मासु सुद्धै पल्टिँदैन,
पल्टिँदैन।
कस्तो आलु पाडे बटुको हो यो। खै तिमी गर त, खोल त गाइज, यो के भएको? अरे खान पाइँदैन क्या हो? ए निस्क्यो है, निस्क्यो है, निस्क्यो है।
ढङ्ग मरु कसो गरौँ कि?
ओहो ल यो त झन् पो फुल्दैछ त।
कस्तो बनायो खसीको मासु।
दामी छ, दामी छ गाइज। आजको लागि चाहिँ है अहिले लास्टमा म अर्को गर्छु। अब यो पकाएपछि हामी खाइहाल्छौँ गम कि गम। के खाएको देखाउनु होइन, खाएको चाहिँ देखाउनु मन लागेन मलाई खासै। तपाईँहरूले थुक निल्दिनुहुन्छ, फेरि फेरि पेट दुख्छ होइन। अब यो सुकुटी पाक्छ, अनि सुकुटी पाकेपछि हामी चाहिँ यतातिर सब्जी पनि यहाँ झोल बनाइसकेको छ हामीले होइन। यो चाहिँ अन्डा करी विथ आलु है, अन्डा करी विथ आलु। यो अन्डा पनि छ, आलु पनि छ, झोल पनि छ, टक्कसँगले खाने हो होइन गाइज। त्यसपछि हामी ओछ्यानतिर जान्छौँ अनि लाइभमा आउने हो सबैजना गाइज है। Okay guys, take care, see you later, few minutes later है। ओके गाइज, हामी खानासाना खाएर सबै घरधन्दा सकेर अब ओछ्यानतिर लागिसक्यौँ गाइज। हामी चाहिँ अब सुत्ने तर्खरमा छौँ होइन। अब बिहान उठ्नु छ चाँडै, काम गर्नु छ धेरै होइन, के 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 कामहरू भइरहन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी गुड नाइट भन्न चाहन्छौँ। आजको लागि यति नै गाइज, फेरि पनि भेट्ने नै छौँ। See you tomorrow. सबैजनाले माया गर्नुभएको छ, माया गरिराख्नु होला, माया नमार्नु होला। हामीले पनि धेरै माया गरेका छौँ, सम्झेका छौँ है त। Thank you very much.